फाइनली साथीहरू, मैले यो सबै पट्टीहरू बनाइसकेको छु। मैले यो पट्टीहरू पाइपिङ जस्तो यो सबै पट्टीहरू बनाइसकेको छु। यो विशेष गरिकन जिन पोइन्टहरूसँग म्याचिङ गर्छ। यो हाफमा छ, हाफ सर्टको लागि। अनि यो पकेट अनि यो अर्को बाउला साथीहरू मैले यो तयार गरिसकेको छु। आवश्यक पर्यो भने तपाईहरुको माग रह्यो भने कमेन्ट गर्नुभयो भनेपछि म यस्तो कुराहरू बनाएर तपाईलाई देखाउने छु। यो बनाउनको लागि अलिकति टाइम लाग्छ, त्यही भएर मैले यो लामो बनाइनँ। र मैले आजको यस भिडियोमा हाफ सर्टको फुल सिलाइ तपाईहरुको बिचमा देखाउन गइरहेको छु। मैले पकेट पनि तयार पारिसकेको छु र यसलाई म यहाँबाट बाहिर नदेखियोस् भनेर यसरी काट्छु यहाँनिर थोरै। यो ठुलो मान्छेको सर्ट हो यो, त्यसैले म यहाँदेखि 8 इन्ची यो तल झार्दैछु साथीहरू। र यहाँबाट म 2.5 इन्च, त्यसपछि यहाँबाट पनि 2.5 इन्चमा यो पकेटको भाग राख्न गइराखेको छु। र तपाईले यसरी आफ्नो पकेट लगाउन सक्नुहुन्छ। यो हल्का फिटिङमा छ यो सर्ट चाहिँ। तपाईहरु यदि भिडियोमा पहिलोचोटि हुनुहुन्छ भनेपछि हाम्रो युट्युब च्यानलमा पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। भिडियो स्पष्ट नदेखिन सक्छ, दिनमा खासै हामीलाई टाइम हुँदैन भिडियो बनाउनको निम्ति। यसो भएको कारण म रातिको समयमा भिडियो बनाउन गइरहेको छु। तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्टमा प्रतिक्रिया दिनुहोला। यो हो नेपाल गार्मेन्ट युट्युब च्यानल। कस्तो आइरहेछ? राम्रो आइरहेछ अरे साथीहरू। विशेष गरिकन हामीले यसमा सिलाइ कटाई सम्बन्धी भिडियोहरू राख्ने गर्छौँ यो च्यानलमा। र हाम्रो विशेष गरिकन यसमा चाहिँ कटिङका भिडियोहरू राखिएका छन् र आउँदो दिनहरूमा हामीले सिलाइ सम्बन्धी भिडियोहरू र अन्य भिडियोहरू पनि राख्ने सोच गरिराखेका छौँ। साथीहरू, हाम्रो यो पकेट तयार भइसकेको छ र अब यसलाई म तिर जोड्न गइराखेको छु ब्याकसँग। यो पछाडिको पाता यो गर्मीको लागि यो एकदम उत्तम छ साथीहरू यो सर्ट। त्यो जोडिसकेपछि यसलाई हामी यसरी जोड्छौँ। म चाहिँ फुल भिडियो हाल्दैछु साथीहरू है, तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो अलिकति लामो हुनसक्छ, सकेसम्म हामी यसलाई छोटो बनाउने कोसिस गर्नेछौँ। तर तपाईँले पुरा भिडियो हेर्नुभयो भनेपछि पुरा जानकारी लिन सक्नुहुनेछ। एउटा भनाइ छ, हामी कतै जाँदै गर्दाखेरि आधा बाटो गएर फर्क्यौँ भनेपछि न यताको न उताको भइन्छ, गन्तव्यसम्म पुग्न सकिँदैन। म यसलाई लक गर्नु गइराखेको छु साथीहरू। साथीहरू, मैले इन्टरलक गरिसकेको छु र इन्टरलक गरिसकेपछि म यसलाई फेरि पनि सिलाउन गइराखेको छु। यो सिलाइलाई यसलाई चाहिँ माथितिर फर्काएर यसरी तल यतापट्टि ढिक पारेर म चाहिँ सिलाउन गइराखेको छु साथीहरू। तपाईँहरूले पुरानो सर्टहरू हेरेर पनि सिलाउन सक्नुहुन्छ यदि तपाईँ नयाँ हुनुहुन्छ भने। यदि तपाईँ पहिलेदेखि नै सिलाइराख्नु भएको छ भने यो तपाईँको लागि कुनै पनि नौलो कुरा चाहिँ होइन। अनि सिलाइ गर्दै गर्दा पछाडिपट्टि हात लगाएर तान्यौँ भनेपछि खुम्चिन पाउँदैन, राम्रो हुन्छ। र यसलाई पनि फेरि म यो यतापट्टि फर्क्यो, यसलाई पनि म यतातिर नै फर्काएर सिलाउन गइराखेको छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर भनिदिनु होला कृपया, हाम्रो उत्साहको लागि त्यो कुरा हुनेछ। अनि तपाईँले केही कुराहरू सिक्नु छ भनेपछि कमेन्ट गर्नुहोला, हामी त्यस सम्बन्धी पनि भिडियोहरू बनाउनेछौँ। र यो बढी आएको छ, यो कपडालाई काट्न गइराखेको छु। यहाँनिर फोहोरहरू छ, यो पनि काटौँ। यो ब्यान्ड चाहिँ मैले मैलो नदेखोस् भनेर कालो राखिदिएको छु, अथवा ग्राहकको माग अनुसार नै मैले यो राखिदिएको छु। यहाँनिर कालो पट्टि राखिएको छ, त्यसकारण यो पनि कालो नै राखिदिएको छु। म यहाँनिर धागा चेन्ज गर्नु गइराखेको छु माथिको सिलाइको लागि। यसमा चाहिँ दुईवटा धागा चलाइराखेको छु साथीहरू मैले, एउटा कालो एउटा निलो। यसलाई यसरी एक बुटको अथवा एक चापको सिलाइ गरौँ। अनि यहाँ भएको फाल्टु कपडा यसरी काटिदिउँ। अनि यसलाई चाहिँ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यो सेन्टर बनाउनको लागि मैले यहाँनिर यसरी चेक गरेर यसलाई यसरी सेन्टरमा चुट्का लगाएको छु साथीहरू। अब यो हाम्रो कलरको अर्को भाग रहेको छ, यसलाई पनि यसरी काटिदिउँ। यो हाम्रो फाल्टु कपडा थियो। यहाँबाट आउँछ, आउँदैन। म यहाँबाट यसलाई यसरी सिलाएँ साथीहरू। र यो सिलाउँदाखेरि जहिले पनि ठ्याक्क यो सुई चाहिँ जहिले पनि यहाँनिर हुनुपर्छ साथीहरू। ठ्याक्क हामीले यहाँ यसैमा सिलाउँदाखेरि यो राम्रो पल्टिँदैन, त्यही भएर यहाँबाट एउटा धागा बिचमा अट्ने जति गरेर यताबाट सिलायौँ भने राम्रो हुन्छ। म यसलाई यसरी नै सिलाउँछु। अनि तपाईँले पनि यसरी यो कलरको चुच्चामा धागा राख्न सक्नुहुन्छ। यो धागा राख्यो भने कलरको चुच्चा चाहिँ मजाले आउँछ साथीहरू। अनि यतापट्टि पनि यसलाई यसरी राखौँ साथीहरू। यहाँबाट आधा इन्चीबाट काटौँ, त्यसपछि यसलाई यसरी यसरी यिनी सबै फाल्टु कपडाहरूलाई यो सबै कपडाहरू चाहिँ काटिदिउँ। यहाँनिर अलिकति बढिरहेको रहेछ, यो पनि काटौँ। काटिसकेपछि यसलाई हामी यसरी पल्टाउँ साथीहरू। अनि यो यसरी तानिदिनुहोस्, यसलाई पनि यसरी तानिदिनुहोस्। यो हल्का यो भाग चाहिँ हल्का भित्र चाहिँ जानुपर्छ, त्यो भयो भने राम्रो हुन्छ। यसको लागि फेरि निलो धागा फेर्नुपर्ने देखियो साथीहरू। म निलो धागा चेन्ज गर्दैछु। यसलाई एक बुटको अथवा एक चापको हामी यसरी सिलाइ गर्न सक्छौँ। यो चाहिँ तपाईँले फाल्न सक्नुहुन्छ। अनि यसलाई यसरी हानिदिनुहोस् ताकि बिहान जोड्न चाहिँ सजिलो होस् साथीहरू। अनि मैले यसलाई यसरी काटिदिएँ। यो काटिसकेपछि यसलाई सेन्टर बनाउनुहोस्। यो भयो। यो भइसकेपछि अब हामी यसलाई यो पेस्टिङ गरेकोपट्टि, यो कपडा अहिले जोडेकोपट्टि हामी यस्तो गरौँ। त्यसपछि यो पेस्टिङ गरेकोपट्टि भइहाल्यो। यो मैले यसलाई यहाँनिर यसरी जोड्न गइराखेको छु साथीहरू। यो कलर बनाउन गइराखेको छु। यसलाई यहाँबाट ठ्याक्क बिचबाट सेन्टरबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। यसलाई हल्का बुट उठाउँदै यसरी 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 मैले यताको सिलाएँ आधा जति। अब यो आधा जति भागलाई म फेरि सिलाउन गइराखेको छु। यो चाहिँ खुम्चियो भने राम्रो हुँदैन साथीहरू, त्यही भएर यो अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसको पछाडि सिलाउँदाखेरि, यो आधा भाग सिलाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। एकदम ध्यान दिएर सिलाउनु पर्ने हुन्छ यो जति। अनि यो पनि कम्प्लिट भइसकेको छ साथीहरू। यसलाई अनि यो सेतो पेस्टिङ जुन छ, पेस्टिङ भाग, यो पेस्टिङले चाहिँ हामीले सिलाउनु हुँदैन, यसको छेउबाट लैजानु हुन्न, योभन्दा अलिकति टाढाबाट नै सिलाउनु पर्छ यो पनि। अब हाम्रो यो कलर पनि लगभग तयार भइसकेको छ। यसको टुप्पा यसरी फर्काउनुहोस्, यसको टुप्पा यसरी फर्काइदिनुहोस्। यो हाम्रो कलर तयार भइसकेको छ। त्यसपछि मैले फेरि पनि कालो धागा चढाउनु पर्ने हुन्छ साथीहरू। यो अलिकति भिडियो चाहिँ लामो बन्ने भएको छ, नआत्तिनु होला। साइड यो कलर जोड्दासम्म मात्रै हो कालो धागा चढाउनु पर्ने। त्यसपछि हामी निलो धागाले नै कन्टिन्यू गर्नेछौँ। यो भइसकेपछि अब यसलाई यहाँबाट यसरी पनि सिलाउन सक्नुहुन्छ।
यसरी यो चाहिँ अलिकति राम्रो फिनिसिङको लागि चाहिँ यसरी बनाउन सक्नुहुन्छ तपाईहरुले। यहाँ यसलाई यता टन्काएर कस्तो छ देखिरह सिलाइ? ओके, सिलाइ देखिरह अरे साथीहरू। हामीले चाहिँ यो बनाइसक्यौँ र हाम्रो पछाडिको यो भाग पनि क्लियर आएको छ। यो चाहिँ एकदम राम्रो आउनुपर्छ साथीहरू, फिनिसिङ हेर्नलाई पनि मजा आउँछ त्यो भयो भने। यहाँबाट टक्क सिलाउने भाग जति हामी राखौँ, अरू जति फाल्टु भागले काटेर फालिदिउँ। र फेरि यसलाई पनि हामी यस्तो बनाएर सेन्टर लगाउँ। यो सेन्टर भइसकेको छ। अब मैले यसलाई कलर चढाउन गइरहेको छु साथीहरू। यो हाम्रो कलर चाहिँ एकदम फिनिसिङ आएको छ, राम्रो आएको छ। तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ। कलर राम्रो आएको छ। तपाईँहरू पहिला यसलाई यसरी नाप्नुहोस्। यो अलिकति सानो आइराखेको छ साथीहरू, यो शरीरको भाग कलरको भन्दा। त्यसो भएको कारणले गर्दा म यो हल्का काट्न गइरहेको छु। र जहिले पनि यो सर्ट सिलाउँदाखेरि यो तिराको भाग मिलेको छ कि छैन भनेर तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मिलेको छ साथीहरू, यो एकदम करेक्ट छ। यो मिलेन भनेपछि सर्टको कलर एकातिर बाङ्गिने बढी सम्भावना हुन्छ। यो कुरामा पनि ख्याल गर्नुहोला तपाईँहरूले। यो चाहिँ सानो कुरा हो, तर यसले सर्टमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ, ध्यान दिनुहोला यसमा। यसलाई यसरी मिलाउनुहोस्। यो हाम्रो सेन्टर छ। अनि यहाँबाट म चाहिँ थोरै काट्न गइराखेको छु, बढी काट्नुपर्ने आवश्यकता छैन। यो पाइपिङले गर्दाखेरि थोरै बाहिर आइराखेको छ साथीहरू। यो मैले पाइपिङ राखेको थिएँ कालो, यो थोरै बाहिर आइराखेको छ काँचपट्टिवाला भाग टाँकपट्टि भागभन्दा। हाम्रो यो भाग चाहिँ यहाँनिर यस्तो भएको छ र यहाँनिर पनि र म यसलाई जोड्न गइराखेको छु साथीहरू कलर। अब तपाईँले थोरै एक लाइन जति बाहिर राखेर यो शरीरको भागलाई एक लाइन जति बाहिर राखेर अथवा पट्टीको भाग तलको भागलाई एक लाइन जति बाहिर राखेर कलर चढाउन सक्नुहुन्छ। अनि कलर चढाउँदै गर्दा यो भागलाई मैले भित्र राखेँ अनि यसरी ठिक्कै ढिकमा चाहिँ बुत राखेर तपाईँले सुरु गर्न सक्नुहुन्छ यसरी।
यसरी हामीले सेन्टर मिलाउनु पर्छ साथीहरू। हाम्रो सेन्टर मिलेको छ र यो भाग चाहिँ यता फर्किनु पर्ने हो। अब यसलाई नापौँ, यो ठिक छ। सुरु सुरुमा तपाईँ सर्ट सिलाउँदै हुनुहुन्छ अनि कलर चलाउँदै हुनुहुन्छ भने कतिचोटि गाह्रो आउन सक्छ साथीहरू। सिक्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, अवश्य पनि सफल भइन्छ। यता पनि एक लाइन जति बाहिर छोडौँ यो ताकपट्टिलाई, त्यसपछि यो मैले सिलाइसकेँ। यो हाम्रो सेन्टर मिलेको छ साथीहरू यो भाग। अनि कतिजनाले चाहिँ यहाँबाट थोरै सिलाएर फेरि यताबाट सुरु गर्नुहुन्छ, त्यसरी पनि तपाईँहरू जोड्न सक्नुहुन्छ। अब म यसको माथिको अर्को सिलाइ हान्न गइराखेको छु। अनि तपाईँले यसको सिलाइ चाहिँ यहाँदेखि सुरु गर्नुहोला जहिले पनि। कतिजनाले यहाँदेखि गर्नुहुन्छ, त्यो राम्रो हुन्न, यहाँबाट सुरु गर्नुहोला। अर्को एउटा कुरो सिलाइ पनि देखिँदैन, अर्को कुरो चाहिँ यसको सेन्टर पनि मिल्न आउँछ साथीहरू यहाँबाट सिलाउनु भयो भने है। यसलाई फोहोर नदेखिने गरेर यसरी राख्नुभयो भने नजिकबाट देखिरह। यहाँको अलिकति कालो कपडा छ, नदेखिन सक्छ। त्यसपछि यहाँसम्म तपाईँले यसलाई कति पनि यताउता नगरेर सिलाउनुहोस्, जसरी यहाँदेखि हामीले लगेका थियौँ। अनि यसको बिचमा जति कतिचोटि तान्न पर्ने पनि हुनसक्छ, कतिचोटि खुम्चाउनु पर्ने पनि हुनसक्छ। सर्टमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ सिलाउने क्रममा। यसको बिचमा चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ र यसमा चाहिँ त्यस्तो समस्या आएको छैन।
साथीहरू, हाम्रो कलर पर्फेक्ट आएको छ, ढिकमा चढेको छ, यो राम्रो छ। यता पनि ठिक छ। म आइरन गरेर पनि पछि देखाउने छु तपाईँहरूलाई। भइसकेपछि म चाहिँ अब कालो ढाकाको काम सिद्धिएको छु, निलो ढाका चढाउन गइराखेको छु। अनि निलो ढाका चढाएर म बाउलाहरू पनि चढाउने छु साथीहरू। यसको सबभन्दा पहिला म चाहिँ बाउलालाई चेक गर्न गइराखेको छु, यो मिल्छ कि मिल्दैन। यो चाहिँ हाम्रो दाहिने देब्रे बाउला हो। यो देब्रे बाउलालाई म चेक गर्न गइराखेको छु। यसरी चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। कतिचोटि आधा इन्च जति फरक पर्न सक्छ, कतिचोटि अलिक तलमाथि नै फरक पर्न सक्छ। यो चाहिँ आधा इन्चभन्दा अलिकति बढी नै फरक परेको रहेछ। म यसलाई लक गरेर लिन्छु साथीहरू। हाम्रो इन्टरलक भइसकेको छ। त्यसो भएको कारणले चाहिँ हाम्रो दाहिने बाहुला रहेको छ। अलिकति हाम्रो यो बाहुलाको भाग सानो आएको छ, त्यही भएको कारणले म यताबाट हल्का यताबाट यसलाई जोड्न गइराखेको छु। तपाईँ यहाँबाट काटेर पनि मिलाउन सक्नुहुन्छ, मतलब एउटै हो। अनि तलको भागलाई म हल्का खिच्छु। र मैले यसलाई एक बुटको हान्न गइराखेको छु साथीहरू। यताको बाहुला तयार भइसकेको छ। अब म चाहिँ देब्रे साइडको बाहुला पनि जोड्न गइराखेको छु।
खुम्चिन दिनुहुन्न साथीहरू, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो भइसकेको छ। यो भइसकेपछि म यहाँबाट यसलाई जोड्छु। अब धेरै लामो छैन साथीहरू, नआत्तिएर हेरिदिनु होला। म फेरि पनि तपाईहरुलाई अनुरोध गर्दछु, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ, अनि अन्य ज्ञानका भिडियोहरू तपाईले चाहिएमा कमेन्ट गरिदिनु होला। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। यो मोटा हामी बराबर बनाऊँ अथवा चेक गरौँ, यसलाई हल्का यतातिर राखौँ। यो हाम्रो साइडको सिलाइ पनि तयार भइसकेको छ। अब यसलाई म अन्तिमचोटि इन्टरलक गर्न गइराखेको छु साथीहरू। इन्टरलक गरिसकेपछि फाइनल सिलाइ देखाउने छु म साथीहरू। यो इन्टरलक पनि भइसकेको छ। अब यो चाहिँ म फाइनल सिलाइ गर्न गइराखेको छु। यो ओपन सर्टमा अथवा यो स्टाइलको फटिङको सर्टमा चाहिँ यो तलको सिलाइ गर्ने पनि मुख्य भूमिका रहन्छ, त्यसैले हेर्नुहोला। तपाईको औँलालाई यसरी चाहिँ राख्न सक्नुहुन्छ। आजकल त फोल्डरहरू पनि पाउँछ पाउनलाई। अनि यहाँनिर यसरी लिनुहोस् अनि यो बिल्कुल यहाँबाट सिलाइ नहान्नुहोस्, यहाँ यो किनारीबाट सिलाइ हान्नुहोस् ताकि हामीले अर्को सिलाइ गर्दाखेरि सजिलो होस्। अनि यो सिलाइलाई यता फर्काउनुहोस्, उसलाई यता फर्कायौँ हामीले। साथीहरू, अब यो चाहिँ अन्तिम सिलाइ हो। यसलाई यसरी फर्काउनुहोस्। अनि फर्काइसकेपछि यसलाई बिस्तारै एक बुटभन्दा अलि सानो, धेरै ठुलो हान्यो भने चाहिँ माथि मिल्न आउँदैन। योलाई चाहिँ यहाँनिर सिलाइ र सिलाइ र मिलाउनुहोस्। अनि यो भागलाई यसरी चाहिँ सिलाउन सक्नुहुन्छ। यो कतै खुङ्चिन्न पनि यसरी सिलाउँदाखेरि राम्रो हुन्छ। तपाईहरुले पनि यसलाई यसरी नै सिलाउन सक्नुहुन्छ साथीहरू। साथीहरू, हाम्रो सर्ट तयार भइसकेको छ। यसको आइरन सबै कुराहरू आइरन गरिसकेपछि म देखाउनेछु। हस्, हेरिदिनु भयो, धन्यवाद।